सिद्धकुमा गाउँपालिका 4 की विमला रोका सधैँ घरायसी काममा व्यस्त हुनुहुन्थ्यो। जब उहाँले 10 दिनको तालिम लिनुभयो, त्यसपछि आफैले खानेपानी ट्याङ्की निर्माण गर्न सक्षम हुनुहुन्छ।
पाइपहरूको चुरे काट्ने, मसलाहरू बनाउने, ट्याङ्की बनाउने, धाराहरू बनाउने। पहिला त घाँस दाउरा गर्ने, घरै कोदाली खन्ने, राम्रो लागेको छ एकदमै, रोजगारी पाइने आशा छ।
विमला रोका जस्तै सिद्धकुमा गाउँपालिका 2 की गीता चलाउनेले पनि सबैका लागि दिगो खानेपानी, सरसफाई तथा स्वच्छता सुसावास इकाइको आयोजनामा सञ्चालित सोही तालिममा सहभागी हुनुभयो। पहिले खानेपानीका ट्याङ्की बनाउने त के देख्न समेत नपाउनु भएकी उहाँ अहिले आफैले ट्याङ्की बनाउन सक्ने क्षमताको विकास भएको बताउनुहुन्छ।
टङ्की बनाउन पनि देखाएको थिएनौँ सर आजसम्म, बनाउन सिक्यौँ।
सिद्धकुमा गाउँपालिका 3 का कर्णबहादुर बुढाथोकी पहिले पुरानै तरिकाले खानेपानी योजना निर्माणमा संलग्न हुनुहुन्थ्यो, तर तालिम पश्चात नयाँ प्रविधिबाट काम गर्न सिकेको र अब गाउँमै रोजगारीको अवसर खोज्न सकिने उहाँमा विश्वास छ।
पहिले हामीले बुवा आमाहरूले पहिले गराउनुहुन्थ्यो गाउँघरमा, त्यो त्यसै तरिकाले गयौँ। अहिले आएर हाम्रो नयाँ कार्यक्रम सुस्वा गाउँपालिका सरकार हुँदै यहाँ कार्यक्रम ल्याएर आउनुभयो अनि उहाँहरूले सिपमूलकमा राखेर हामीलाई तालिम यो 10 दिने तालिम सिकाउनु भयो। पुरानो डिजाइन भन्दा पनि अहिले नयाँ डिजाइन सिकेर यो रोजगार हुँदै गाउँघरमा हामीले जीविका निर्वाह गर्नेछौँ। सर एकदम सहज हुने भयो सर हामीले पहिलेको भन्दा।
यस तालिमले नागरिकमा सिप मात्रै सिकाएको छैन, विकासमा अग्रसर बन्न प्रोत्साहन पनि गरेको छ। स्थानीय स्तरमै खानेपानी निर्माण तथा मर्मत सम्भार गर्न सकिने जनशक्तिको विकास गर्ने उद्देश्यले सिद्धकुमा गाउँपालिकामा तालिम सञ्चालन गरिएको सुसा परियोजनाका वा सल्लाहकार गुम्ब नेपाली बताउनुहुन्छ।
मर्मत सम्भार कार्यकर्ताहरूको क्षमता अभिवृद्धि गर्ने एउटा हाम्रो हरेक वर्षको योजना हुन्छ। त्यो चाहिँ 10 देखि 12 दिनको हुन्छ। हामीले चाहिँ यहाँ 10 दिनको योजना बनाएका थियौँ। 10 दिनको पिरियडमा उहाँहरूले दुईवटा आरबिटी कम्प्लिट गर्ने, जसमा फिटिङहरू राख्ने, अनि त्यसपछि एल्बो टी होइन तपाईँको यिनी कुराहरू चाहिँ जोड्न सक्ने, अनि फिटिङ आइटमका नामहरू थाहा पाउने, थ्रेडिङ गर्न सक्ने, थ्रेडिङ भनेको चुरी काट्न सक्ने उनीहरूले चाहिँ गर्ने हाम्रो प्लान थियो। उहाँहरूले चाहिँ आज सक्सेसफुली गर्नुभएको छ। हामीले हेरेर पनि आयौँ, दुईवटा आरबिटी कम्प्लिट भइसकेको छ अनि उहाँहरूले थ्रेडिङ काट्न कम्प्लिट गर्नुभएको छ।
तालिम मार्फत सिद्धकुमा गाउँपालिकाका स्थानीय जनशक्तिले केवल रोजगारीका अवसर मात्रै नभई गाउँमा दिगो विकासको सम्भावनाहरू पनि उजागर गरेको छ। अब स्थानीय स्रोत र जनशक्ति प्रयोग गरेर खानेपानी योजनाहरूको निर्माण र मर्मत सम्भार सम्भव हुनेछ, जसले दिगो र समृद्ध गाउँपालिका निर्माणमा मद्दत पुर्याउनेछ।